ल आज चाहिँ हाम्रो यहाँ सेकुवा पोलेर रमाइलो गर्ने विचार भएकोले गर्दाखेरि हामी चाहिँ यहाँ सेकुवा पोल्नको लागि तयार गर्दैछौँ। यो चाहिँ हाम्रो सेकुवाको कच्चा पदार्थ भन्दा पनि विशाल होइन, यसलाई यो खोटाङे बङ्गुर भन्छ यसलाई।
एकदम
हाम्रो यहाँ विशाल कमरेडले चाहिँ आज सेकुवा पोल्दै हुनुहुन्छ। अँध्यारो भएकोले गर्दाखेरि तपाईँलाई मजाले देखिनँ मैले यार,
हो, बत्ती समातेको छ।
अँध्यारो भइहाल्यो यताउता गर्दा गर्दै। हेर्नु अब एकदमै एक्सपिरियन्स कुकम्यान हो उहाँ, हाम्रो विशाल एक्सपिरियन्स सेफ हो उहाँ। काठमाडौँको होटलमा काम गरेको होइन विशाल?
हो, एकदम हो, हो नि
तर आज चाहिँ हामी ढुङ्गामा चाहिँ पोलेर सेकुवा चाहिँ आज हामी भोजन गर्ने योजना छ हाम्रो।
गाडीमा छ
यो चाहिँ हाम्रो ढुङ्गा सेकुवा पोल्ने। ल हाम्रो अब सेकुवा पोल्ने कार्यक्रम सुरु हुँदैछ यहाँ। हाम्रो कुकम्यान विशाल कमरेड। ल
अब हाम्रो चाहिँ सेकुवाको कार्यक्रम सुरु हुन लागेको छ। मैले
एक्सपिरियन्स छ फेरि कुक हो तपाईँ होइन, काठमाडौँतिर पनि अनुभव भएको मान्छे।
हजुर
आज उहाँको एक्सपिरियन्स अनि उहाँले बनाएको टेस्ट चाहिँ आज हामी अनुभव गर्दैछौँ। यो चाहिँ ढुङ्गा हो। यो कस्तो खालको ढुङ्गा हो कमरेड?
यो स्पेसल छ ढुङ्गा, यो सेकुवा पोल्ने खालको यो।
यो जति नै यसलाई चाहिँ
यसमा धेरैवटा सेकुवा बनाइसक्यो धेरैचोटि, पड्किँदैन यो एकदम।
पड्किँदैन यो होइन, आगो पो अलिक कमी भएको हो कि जस्तो देख्छु। ल सुरु गरौँ विशाल।
सुरु गरौँ त, मैले सुरु गरेँ है त।
ल ओके, ल हेर्नु होला आजको हाम्रो सेकुवा कस्तो हुन्छ अनि हाम्रो मनोरञ्जन कस्तो हुन्छ। एकदम भिजाएर पर्फेक्टली लाउनु पर्यो है विशाल। ल
कस्तो भयो ल, अलि भएको छ
झन्डै झन्डै पाक्न लाग्यो क्या विशाल?
अलिक भएको छैन छ।
ढुङ्गा चाहिँ तर राम्रो खरिएछ है आज,
पछि पछि बाल्नु भयो तातेहरू।
खरिएछ होइन, तातिएछ है।
मैले अघि आगो लगाएको नि त,
धेरै सेकाइसक्नु भएको थियो फुपू।
ढिलो हुन्छ भनेर भरे तिमीहरूलाई नि यसो छ हौ।
मैले लान्छु, लाउनु लागि।
ल यो चाहिँ हाम्रो गाउँले सेकुवा पोलाइ, ढुङ्गामा गाउँले सेकुवा पोलाइ हो भने त विशाल त्यही भन्नु पर्यो यसलाई।
त्यता पनि लाउने नि, यता त्यो ढौरे गरेको दिइराख्नु।
ल यता चाहिँ हाम्रो म्युजिसियनहरू सुनिल भाइ, यता हाम्रो युट्युबर समर्पण राई,
नदेखाउन कटु फाटेको छ यार, कटु फाटेको छ।
त्यस्तै लगाउँछस् त नि।
फेरि बनाउनु छ भ्लग त हुँदैन।
ल करिबन हाम्रो सेकुवा चाहिँ आधी सरो चाहिँ पाकिसक्यो होइन त विशाल?
एकदम
निकाल्ने काम पनि हुँदैछ अब यहाँ।
निकाले है,
भएको भने निकाल्नु विशाल।
हेर्नुहोस् है,
आगो
धेरै आगो भयो यार।
हे गाइस, अब चाहिँ हाम्रो सेकुवा लगभग पाकिसकेको छ।
हाम्रो साथीहरू चाहिँ पर तयार भइसक्नु भएको छ। कुकमेन पनि पसिनासरी भइसकेको अवस्था। अब चाहिँ हामी यसलाई ग्रहण गर्ने जमर्कोमा छौँ। अनि हाम्रो वाद्यवादनहरू पनि छ यहाँनिर। हामी केही समयपछि सामान्य आज गीत पनि गाउने भन्ने योजना छ हाम्रो। म पनि उतै जान चाहे, हेर्दै जानु होला। विशाल लो यसो गरौँ त
ल, तेललाई अलिकति उता साइडमा राख्नु होइन।
भाइ, एउटा थाल पनि ल्याउ त अर्को यस्तो। यहाँ त हाम्रो दुई चरणमा खानु पर्यो।
यो सामान अलिकति उ गरे कि हो।
ल हाम्रो टुङ्गेहरू यति नै है क्या हो।
ल ल,
ल गाइज, अब कहिले काहीँ होइन।
यसो रमाइलो पनि गर्नुपर्छ।
ल ल ल, चेसै चेसै, वाइफाई है, वाइफाई है, चेस भाइ। कुकमेन पनि आउन।
ओके सर, यो पठाएँ।
मासु अलिक काँचै भयो कि
हो र, कहाँ काँचो हुन्छ हौ?
भाइ बस, चप्पल उता राखेर आऊ है। ए फुपू आउनु न यता सबैजना।
ए म पनि बोलेँ नि माइलीसँग। यति थियो किन?
आउनु।
कोपाको कुरा भयो यो।
ल्याउन मामा दिन्छु। ए आज दाईहरूले सेकुवा खानु भएको यहाँलाई त तिनजनाले।
आमा दामी भएछ त होइन, सेकुवा चाहिँ दामी भएछ क्या।
अचार कस्तो भएछ? ए अङ्कलहरू दाईहरू सबै हुनुहुन्छ।
ओ भान्जा, हाई भान्जा।
उमा यति हाम्रो उमा हौ, माथिल्लोपट्टि रक्सी पार्ने ठाउँमा। रक्सी पार्ने ठाउँमा
हो, त्यो झारो अगाइहाल्नुपर्छ के अरे।
होइन, गुन्द्रीहरू छ्याएर।
चोक्नु अलिकति हाल्नु।
खोइ विशाल यता ल्याउनु न, चोक्ने कहाँ छ?
यहाँ को चोक्ने?
अचार पनि क्या।
पैसा छ ब्याङ्कमा, पैसा छ ब्याङ्कमा, के फिकर मान्छौ नि पैसा छ ब्याङ्कमा। आठाना होइन, चाराना होइन, सुहाउँछ कान्छी रेतीको हारी। आठाना होइन, चाराना होइन, सुहाउँछ कान्छी रेतीको हारी। नै बने डोरी कस्की हो छोरी, माया कान्छी रसैले। सुपारी सस्तो, सुपारी सस्तो, सिरैमा बहिनीको लैलै सुनकामै जस्तो। सिरैमा बहिनीको लैलै सुनकामै जस्तो। फुलैमा फुल्यो बेलाली गुराँस, बेसी त कान्छी कोयले। फुलैमा फुल्यो बेलाली गुराँस, बेसी त कान्छी कोयले। हेर्दामा डल्ली हातली मुरी, कसले पो यसलाई पत्याउँछ। हवाईजहाज किरान, हवाईजहाज किरान, घर सोधे आउनु नि लैलै टुङ्लीको सिरान। घर सोधे आउनु नि लैलै टुङ्लीको सिरान।
मामाले त के बजायो? मामाले त के बजाउँदैछ?
दिनमा भेट भयो नि हाम्रो सम्झनाले, सतायो नराम्रो हावा सरर। लमजुङे डाँडै भरोसा के छ र दुई दिनमा